दार्जिलिङ पुल बिजनबारी खण्ड अन्तर्गत लोवर रेलिङमा एभोकाडो खेतीद्वारा कृषकहरूले आर्थिक विकासको साधन जुटाइरहेका छन्। आफ्नो घरबारीमा एभोकाडोको रुखहरू रोपेर यसको फलबाट वार्षिक रूपमा राम्रो आम्दानी गर्न सकिने भनी स्थानीय कृषकहरू बताउँछन्। यसै सन्दर्भमा कृषक सञ्जय राईले आफ्नो एभोकाडो खेती सम्बन्धमा यस्ता जानकारी दिएका छन्।
यो खेती चाहिँ भाइ पहिला हाम्रो यहाँ तल कोठी घर भन्छ है, उहाँको नाम चाहिँ वीरबहादुर राई। उहाँको प्रायः प्रायः बाहिरै हुनुहुन्छ सबैजना परिवारहरू।
हजुर।
अन्त काठमाडौँबाट चाहिँ उहाँले ल्याउनु भएको रहेछ।
र कुन सालको कुरा होला?
त्यो 86को साल भनौँ न, 86तिर चाहिँ अब हामी मसिनो हुँदाखेरि त्यहाँ फलेको देख्दाखेरि चाहिँ मैले दुई तिन झ्याङ ल्याएर घरमा रोपेर चाहिँ यो पनि मैले पनि रोपेको थिएँ। त्यहाँबाट पछि बढेपछि ल मैले अब त्यो के गर्ने भन्दाखेरि चाहिँ अब दार्जिलिङ लाने, उहाँहरूले चाहिँ काठमाडौँ लगेर बेच्नुहुन्थ्यो।
हजुर।
अब हामी त त्यस्तो मिलेन। अन्त हामीले चाहिँ दार्जिलिङ लाँदाखेरि चाहिँ अब दार्जिलिङ लाँदाखेरि पहिला पहिला दार्जिलिङमा त्यो अब व्यापारीहरूलाई देखाउँदा यो घरि काउलो के भन्ने, कसैले लाप्चो काउले भन्ने, कसैले एभोकाडो भन्ने, कसैले के भन्ने। यसो गर्दाखेरि एउटा हाम्रो एउटा बिच गल्लीमा एउटा दाजु हुनुहुन्थ्यो, निर्मल दाजु, उहाँलाई चाहिँ मैले छोडिरहेको थिएँ। त्यहाँबाट उहाँसँगले बेचिदिनु हुन्थ्यो।
हजुर।
वर्षै पछि उहाँलाई लगेर दिन्थेँ।
हजुर।
उहाँलाई लगेर दिँदा दिँदा चाहिँ अब पछि बजारमा मार्केट राम्रो चल्नु थाल्यो।
हजुर।
त्यहाँबाट अब बिस्तारै बिस्तारै अब हाम्रो गाउँको कृषक दाजुभाइहरूले पनि सिक्नु थाल्यो, व्यापारीहरू आउनु थाल्यो।
हजुर।
हो, त्यो पहिला चाहिँ आफै लान्थे, त्यहाँबाट त्यो लाँदा लाँदा लाँदाखेरि चाहिँ अब व्यापारीहरूले पनि चाल पाउनु थाल्यो।
हजुर।
त्यहाँबाट अहिले व्यापारीहरू घर घरमा आउनुहुन्छ सबैजना।
हजुर, यो अभोकाडो चाहिँ कति थरीका हुन्छ होला जस्तै?
यो चाहिँ अब अहिले हामीले देख्दाखेरि चाहिँ एउटा ठुलो हुन्छ, हाइब्रिड भन्छ, त्यो चाहिँ आधी किलोदेखिको लिएर 3 पावासम्म हुन्छ। अन्त यो चाहिँ एउटा चाहिँ सानो हुन्छ, त्यो चाहिँ अब 200 ग्राम 150 ग्रामहरूसम्म हुन्छ। मैले चाहिँ भाइ अब पहिला 200देखिको 250 झ्याङसम्म लगाएको छु हो।
हजुर।
त्यति लगाएको छु।
मतलब यो जो चाहिँ टिपाइ नि तपाईँले कस्तो पाराले टिप्नुहुन्छ?
यो चाहिँ अब भाइ अब टिपाइ हाम्रो यो अगस्त 15 अगस्तदेखिको चाहिँ उता अब व्यापारीहरूले बजारतिर लानु थाल्छ हो।
हजुर।
त्यहाँबाट 15 अगस्तदेखिको त्यही टिप्दै हप्तामा टिप्दै लान्छ, क्विन्टल भनौँ, क्विन्टलहरू लानुहुन्छ व्यापारीहरूले।
हजुर।
अब व्यापार त्यो त्यहाँबाट डिसेम्बर लास्टसम्म।
ए, आखिरी यो डिसेम्बर महिनासम्म तपाईँले यो जुन चाहिँ बेच्नुहुन्छ है?
हजुर, हजुर।
भनेदेखिलाई जुन चाहिँ अहिले यो मार्केटमा राम्रै छ है?
हजुर, राम्रो छ।
कति जस्तो लाग्छ होला केजीको यो?
अहिले यो अब हाम्रो घर गाउँ बस्तीबाट चाहिँ 50 रुपियाँ गरेर उठाउँछ व्यापारीहरूले है।
हजुर।
बजारमा चाहिँ अब उहाँहरूले 70, 80, 100 रुपियाँसम्म बिक्री गरेको चाहिँ अब हामीलाई अब जानकारी हुन्छ, तर अब लानु पर्यो, साह्रै पर्छ।
हजुर, हजुर।
गाडी भाडा लाग्यो। अब यो चाहिँ एकदमै राम्रो छ युवाहरूलाई। युवाहरूले चाहिँ अब एउटा के छ भने प्रोत्साहन पनि हुन्छ, उहाँहरूले त्यसको फल पनि बिक्री हुन्छ। त्यो दाना राखेर घरमा यसो पटेट गरेर बेच्यो भने 50 रुपियाँ झ्याङ जान्छ।
हजुर,
हो, मजाले बिक्री हुन्छ, घर घरमा आउँछ।
हजुर।
अब यो सिक्किममा आउँदैछ, सिक्किमकोहरूले लान्छ।
हजुर। हजुर।
अब हाम्रो टाढाटाढोको यो पोख्रेबुङ जान्छ, नागरी जान्छ।
हजुर।
प्रायः मैले त प्रायः नागरी, पोख्रेबुङ यता सबैतिर रिम्बिकतिर पनि पुरा बेचिसकेँ। होइन, उहाँहरूको त्यो च्यानल अब म चाहिँ ड्राइभिङ गरेकोले गर्दाखेरि अब सोद्धाखेरि बिजन। यो सम्बन्धित विभागबाट त अहिलेसम्म केही पनि पाएको छुइनँ। पाइनँ भन्दाखेरि म अब त्यो दानाबाट चाहिँ सिडहरू उमार्छु। त्यो सिडहरू चाहिँ उहाँहरूले लगेर अब गाउँ गाउँ बाँडिदिनुहुन्छ। जस्तै एग्रिकल्चरको हाम्रो भाइहरू हुनुहुन्छ, बिक्की भाइहरू, उहाँहरूले चाहिँ अब लगिदिनुहुन्छ मेरोबाट वर्षै पछि। जस्तो उमारेको मैले 5000 या अब सिडहरू उमार्छु, कोही बेला अब 2000, 2500 त्यस्तो उमारेको चाहिँ उहाँहरूले लगेर चाहिँ गाउँ गाउँमा बाँडिदिनुहुन्छ। त अब युवावर्गको लागि त एकदमै राम्रो छ, किनभने यो बिक्री नहुने त कुरै आएन। यसबाट अब एक खेप लगाएपछि झन्डै 9-10 वर्षसम्म आरामले फल दिन्छ।
हजुर।